मर्निङ। नमस्ते साथीहरू, गुड मर्निङ सबैजनालाई। आज पनि म चाहिँ नर्सरी भिजिटमा छु है साथीहरू। पिटुनिया फुल लिनको लागि म नर्सरीमा आएको थिएँ। अनि यो त बिग्रिनु आँटेछ, दिनु न हौ एउटा टिपेर।
बोटै लग्नुपर्छ।
अनि यो भोलिपर्सि झरिसक्छ, एउटा दिँदा के हुन्छ अनि?
Not for eat, only for sale.
Only for sale, not for eat पो अरे हौ। आमामामा, गोदावरीहरूको सिद्धिनु आँटेछ।
काटिदिइराख्नु पर्छ त्यसलाई।
गुड मर्निङ छ है साथीहरू, म चाहिँ आज नर्सरी भिजिटतिर लिएर जाँदैछु तपाईँहरूलाई। गोदावरी यहाँ हेर्नु फुलेर यस्तो भएछ। यो के येल्लो खालको पनि रहेछ यो। गोदावरी चाहिँ यो अस्ति मेलामा पनि थुप्रो लग्नु भएको थियो। यो खालको चाहिँ मसँग थिएन हौ अहिलेसम्ममा। म्यारीगोल्डहरू पनि लगभग इन्ड हुन आँटेको अवस्था रहेछ। म्यारीगोल्डहरू, कालन्चोको यस्तो अवस्था रहेछ। कालन्चो पनि मेरो चाहिँ कालन्चो सबै मऱ्यो किरा लागेर। गुलाबको पनि बोट दामी दामी सर्दै रहेछ। म पिटुनिया लिन आएको, तर पिटुनिया धेरै छ जस्तो लागेन। यो डबलमा हो कि सिङ्गलमा हो, सानोमा रहेछ रहनुको लागि चाहिँ। बगमबेली दामी फुल्दै रहेछ। बगमबेली पनि दामी। मल पुऱ्याउन सक्यो भने चाहिँ हामी बगमबेली पनि जतिखेर स्याहार नै हो, जतिखेर पनि फुलिराखेको हुन्छ है साथीहरू बगमबेली चाहिँ। मेरो चाहिँ आज पिटुनियाको लागि आएको म खासमा साथीहरू। मुन्तालाई यति दामीले फलेर यस्तो भएछ, दामी दामी दामी। हेबिस्कसको भेराइटीहरू पनि टन्नै, हेबिस्कसको बगनबेलीको त्यहाँ छ टन्नै। यहाँको माथि रामकोटमा पनि छ, तर म चाहिँ जानु पाएकै छुइनँ त्यहाँ। कहिले जान्छु भने नजिक यहीँ लाग्छ र म जहिले पनि यहीँ आउँछु साथीहरू। एन्जेलियाको पनि रहेछ यहाँ। एन्जेलिया चाहिँ मेरो ठाउँ नभएको भएर म चाहिँ एन्जेलिया अब धेरै चाहिँ रोप्दिनँ। फुल्दा त साह्रै दामी फुलिरहेको छ है एन्जेलिया पनि। अबको विन्टर सिजनको फुलहरू चाहिँ रोप्ने बेला आइसकेको छ है साथीहरू। बगमबेलीको सानो सानो भेराइटीमा पनि रहेछ। बगमबेली चाहिँ एकदम धेरै भेराइटीमा हुन्छ साथीहरू, चिनेर रोप्नुपर्ने हुन्छ। थाइल्यान्ड भेराइटी, कलकत्ते भेराइटी है, हाइब्रिडमा, लोकलमा। मलाई चाहिँ बगमबेलीको चाहिँ फेरि त्यति धेरै चाहिँ नलेज चाहिँ छैन। ल्याएर दुई चारवटा रोप्न चाहिँ रोपेको छु है, तर बगमबेलीको चाहिँ त्यति साह्रो नलेज चाहिँ छैन। थोरै थोरै म पनि बिगिनरै परेँ साथीहरू। पिटुनिया डबल हो कि सिङ्गलमा हो यिनीहरू चाहिँ। डबल चाहिँ धेरै नफुलेको जस्तो लागेर मलाई पोहोर मैले डबल रोपेको थिएँ, एक सिजनमै हर्लक्क भएर गयो। कालन्जोहरू थुप्रै भेराइटीको रहेछ कालन्जोहरू। वाउ, लालुपातेको भेराइटी, लालुपाते जे देख्यो त्यही किन्नु मन लाग्छ साथीहरू। यो चाहिँ लालुपाते कति दामी त यहाँ हेर्नु त, यो लालुपाते कति दामी। के गर्नु, ठाउँ छैन साथीहरू। ठाउँ हुने हो भने चाहिँ घर नर्सरी नै बनाइदिन्थ्यो होला म। ठाउँ नभएर बिजोग भएको छु है म चाहिँ। यो पनि यस्तो येल्लो भन्छ कि यो अरेन्ज। यहाँ हेर्नु साथी, भाँचिएछ बिचरा यो। त्यो दामी यो पनि। मलाई चाहिँ यो चाहिँ साह्रै मन पर्यो। सेतोमा पनि हुँदो रहेछ ल, यसरी हेर्नुहोस् साथीहरू।
नर्सरीमा आएपछि देखिन्छ धेरै धेरै भेराइटीको प्लान्टहरू चाहिँ हामीलाई थाहा नभएको पनि। यहाँ छ बगमबेली पनि, पिटुनियाहरू चाहिँ ठुलो कोलीमा चाहिँ यहाँ रहेछ। आउनु न। यो डबलमा कि सिङ्गलमा?
सिङ्गलमा।
सिङ्गलमा?
डबलमा छैन अहिले।
डबलमा छैन? अनि त्यो सानो कोलीको
सिङ्गल हो, सिङ्गल।
सबै सिङ्गल?
डबल खै तयार भएको छैन, के छ सोध्नु पर्छ।
ए बर्बाद भयो त, के गर्नु? लु सिङ्गलमा रहेछ हौ, सबै सबै सिङ्गलमा। अब डबलमा अब कहिले आउँछ र लानु? यस्तै हुन्छ साथीहरू, डबलमा पाइएन। एजेलियाको भेराइटी, मुन्तलाहरू टनाटन है त। ल नर्सरीको भिजिट आज पनि साथीहरूलाई। यो चाहिँ अस्ति पुष्प मेलामा टन्न देखेको थिएँ, पुष्प मेलामा बेगुनिया। मैले पनि यो चाहिँ किनेर रोपेर रहर पुगेको यो बेगुनिया चाहिँ मेरो पनि रहर पुगेको। यो मनी ट्रीहरू कत्रो कत्रो भएको रहेछ, मनी ट्रीहरू, Money tree, money tree, lucky bamboo, lucky bamboo. जिजी प्लान्टहरूको भेराइटी त रहेछ। जिजी प्लान्ट, अझ जिजी प्लान्ट पनि एउटा लानु मन लागेको थियो। जिजी प्लान्ट चाहिँ सबसे इजी हुन्छ रोप्नको लागि, त्यही भएको भएर इजी तर नजान्दाखेरि मर्छ पनि है साथीहरू। इजी नै चाहिँ नभनौँ, कुनै पनि प्लान्टहरू इजी चाहिँ हुँदैन, तर गाह्रो चाहिँ हुन्छ। इजी चाहिँ हुँदैन कुनै पनि रोप्नुको लागि। गाडी यसमा पनि यस्तो खालको यो सेतो लाग्दो रहेछ। यो प्लान्टहरूमा जे पनि रोग चाहिँ पक्रिहाल्ने रहेछ। लेडिज पर्सको त्यो रातो फुल्ने हुन्छ नि, त्यो चाहिँ ल्याउनुहुन्छ कि हुन्न कि अन्त्यबाट मगाउनु?
के को
लेडिज पर्स भन्नुहुन्छ नि त्यो रातो फुल्ने, त्यो पहिला पोहोरको मेलामा थुप्रो थियो त।
क्यालिब्रोचा होला,
अँ त्यो खै केसको के हो नाम चाहिँ
त्यो आउँदैन होला।
आउँदैन, कताबाट ल्याउँ त त्यो चाहिँ? यसपालि मलाई रोप्नु मन लागिरहेको थियो। सानो लैजाउँ कि ठुलो लैजाउँ त हौ म? अनि
सानो लग्नु न, सानो लग्नु।
सानो लग्नु। अनि सबै सिङ्गल रहेछ, डबल चाहिँ कहिले ल्याउनुहुन्छ अनि?
डबल त्यहाँ सोधौँ ल, म आज गाडी आउनु त आउँछ, सोध्नुपर्छ।
अँ
डबल छैन।
पोहोर मैले त थापा नर्सरीबाट ल्याएको थिएँ डबलले डबल। राखिदिनु न त ल मलाई।
कतिवटा राख्ने? यो कुन चाहिँ छानेको रहेछ यही पछाडि। ल
कतिवटा थियो?
यहाँ
कुन कुन कलरमा छ?
मिसिएको छ अहिले त कहाँ थाहा हुन्छ, 10वटा रहेछ यहाँ।
10वटा?
यहाँ हो।
10वटा अलिक लादिनँ, भोलिपर्सि डबल पनि 8वटा मात्रै लगाइदिनु अहिलेको लागि, 8वटा, भोलिपर्सि डबल पनि लगेर रोप्नु पऱ्यो नि त।
हजुर
कति कति यो चाहिँ मर्नु त मर्दैन,
मिलाएर मऱ्यो भने आउनु।
मऱ्यो भने दिनुहुन्छ? यहाँ फेरि क्याच छ नि,
ठिक, एकदम रेकर्ड गरे हुन्छ।
रेकर्ड गरेर राख्छु।
मऱ्यो भने क्याजुअल्टी दिनु।
ल फिर्ता दिनुहुन्छ नि होइन? म भिडियो खिचेर पठाउँछु ल मऱ्यो भनेदेखि फेरि। ऊ जिजी प्लान्ट पनि एउटा हेरौँ न, जिजी मजाको छ भनेदेखि एउटा त्यो भित्रको लागि।
के
अनि निमखली छ कि छैन?
निमखली त छ, उता पर थियो, यहाँ छैन।
यो त कति हो?
यो 1800,
सानो लान्छ हौ, अस्तिको जस्तो, अस्ति लगेको टाइपको। यत्रो 1800 नभन्नु न,
यहाँ यी 700
अस्तिको ठुलो थियो हौ, 500मा दिनुभएको तपाईँले।
होइन।
यो लगेर तपाईँहरूले उ गरिहाल्नुहुन्छ कि के पो? अस्ति त थुप्रो थियो त। ए यो यहाँ पनि रहेछ, अस्ति देखिरहेको थिएँ मैले, सिडबाट बन्ने अरे होइन यो मेलामा देखिरहेको थिएँ, यो 100 रुपियाँ गोटा दिइरहेको थियो, 100 रुपियाँ गोटा। त्यो एउटा गमला पनि लानु पर्ने थियो एउटा। यही मात्रै हो यो अरू छान्नुलाई छैन।
खै कता कता छ होला,
अनि यो त साह्रै सानो भयो त। अनि त्यो पनि
त्यस्तै साइजको हो, त्यही साइजको आएको।
अस्ति लगेको त ठुलो छ त अनि मेरो।
अब त्यो ठुलो तपाईँले पहिलेको ल्याएको लटको होला, अब त्यही साइज खै
अनि यसलाई कति अरे?
700
त्योभन्दा नघट्नु हो, लाँदिनँ है म त। 700 भन्नुहुन्छ भने अस्तिको कत्रो 500मा दिनुभएको अस्ति मलाई,
650 मिल्यो, 500 मात्र
500मा दिनुभएको। अरू बोनमिल छ कि छैन?
बोल्नु छ।
बोनमिल एउटा लगाइदिनु त, बोनमिल लगाइदिनु। अरू त केही लगाइदिनु, उहाँहरू केही पनि लाँदिनँ। यो ठुलो चाहिँ मिलाएर दिनुभयो भने नि ठुलो लाँदिनँ हौ, तर
1600मा ल्याएको
कति धेरै बेबी आएको रहेछ क्या है।
1600
कतिमा लगाएर?
1600मा ल्याएको।
1600। यसको त यो नर्सरीवालाले लग्यो भने कतिवटा बनाउँछ। अन्त यहाँ चाहिँ सबै गमलाहरू यस्तो दामी दामी गमलाहरू पनि छ। यहाँ रोप्नु भएको रहेछ, यहाँ पनि ढलेको रहेछ त नि, मरेछ जस्तो छ तपाईँको पनि। मेरो यो कति बिग्रिन्छ हौ दाइ, के गर्नु, यो माथिको मात्रै पाउँदैन।
आउँदैन, त्यो प्रेसर बढी भएपछि गइहाल्दो रहेछ।
कस्तो रिस उठ्ने त, किन है खालि बिग्रिन्छ, किन
बत्तीकै बनाउन छोडेँ,
किन बिग्रिन्छ, किन बिग्रिन्छ, वाक्कै लागिसक्यो म त। अनि यो सकुलेन्ट त यहाँ राख्दाखेरि त बिग्रिँदैन।
त्यो अस्ति त्यतिकै त्यहाँ राखिदिएको छु, त्यतै छ, अझै केही गर्नु।
मेला यसपालि धेरै दिन लागेछ है दाइ। न एउटा गमला लानु थियो मलाई चाहिँ, एउटा भन्दा पनि आएपछि चाहिँ कम्ती फेरि लानु मन पर्दैन। अनि त्यो बागमतीको उयो खालको छैन, सेतो अर्को हुन्छ नि, मरुला मरुला
यस्तो खाले
अर्को यस्तो राम्रो बुट्टा भएको हुन्थ्यो।
ए तिनीहरू छैन। बागमा त चलाउनु छोडेको मैले अहिले,
किन राम्रो आउनु छोड्यो हो?
किन भेराइटी धेरै छैन।
अँ त्यो पनि हो है।
अब यो जेम्सको चाहिँ मैले डिलरसिप लिन खोज्दैछु।
ए हो, ल ओके।
त्यो पानी चाहिँ नहाल्ने कुन हुन्छ?
पानी त हाल्नै पर्छ बिरुवालाई, कम र बढी। पानी नहाली पानी त हाल्नै पर्छ।
होइन, भर्याङतिर राख्ने खालको कि है।
यसको सानोमा कुन छ?
सानोमा त त्यस्तो भइहाल्यो नि, त्यो सानो
त्यो सानो ठुलै भयो पनि, ठुलो भयो गया। बोनमिल निकालिदिनु भयो।
निकाल्नु।
कति भयो मेरो
के के ल
यो? कतिमा दिनुहुने यो
650।
भिडियो बन्द गरेर अलि मिलाउनु न। यो पिटुनिया कति हो?
पिटुनिया तपाईँको 8वटाको 120 भयो, 15ले गरिदिउँ ल।
15ले 120। अनि यो
तपाईँको
पैसा पनि ल्याएँ कि ल्याएन? कहाँबाट ल्याएको भनेर झन् आउँछ नि त हाम्रो यहाँ दाइकोमा।
मैले नर्सरीबाटै 15 लिएर आएको अस्ति, होलसेल पनि
ए ओके, तपाईँले मिलाएर दिनुहुन्छ थाहा छ नि त। अनि मलाई अस्ति नैको पनि कति भयो? ल यो ठुलो चाहिँ के गर्नु, मन त ठुलो।
845 भएछ।
के के को 845 जोड्नु भयो?
650, 120, 75
यसको 600 काट्नु न,
भ्याउँदैन नि त।
भ्याउँछ 600 काट्नु न।
ल 800 काटेर।
600 अस्तिको ठुलो थियो क्या, यो त सानो छ मलाई। लु धन्यवाद। ल गएँ ल ब्रदर, डबल आयो भने मलाई भन्नु ल। Bye bye. ल आजको नर्सरी भिजिटको चाहिँ यति नै है त, मुस्कान नर्सरी भिजिटको यहीँसम्म। ल साथीहरू, मैले चाहिँ पिटुनियाको यो सिङ्गलमा चाहिँ 8वटा मात्रै लिएँ, थोडा मात्रै लिएँ, भोलि पर्सि अर्को डबलमा पनि लिनु पर्ला। यो एउटा, यो चाहिँ धेरैचोटि लिइसकेँ मैले, तर यो चाहिँ लगाउनमा चाहिँ खास चाहिँ एकदम इजी हुन्छ। र एउटा बोन मिल लिएँ है। आजको मेरो नर्सरी भिजिट र प्लान्ट सपिङको भ्लग चाहिँ यहीँसम्म। Thank you so much सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनुभएको सबैजनालाई। यदि तपाईँहरूले पनि सिजनेबल विन्टरको फुलहरू के रोप्ने भन्दै हुनुहुन्छ भने एउटा पिटुनिया पनि मस्ट राम्रो फुलमा चाहिँ पर्छ है त साथीहरू। पिटुनिया पनि लगाउन सक्नुहुन्छ। म चाहिँ पिटुनिया चाहिँ हरेक साल चाहिँ लगाउने गर्छु। ल, thank you so much for watching. Bye bye साथीहरू, धन्यवाद।